जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो, अहिले सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजगज गरिरहनु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो। जुन दरबारलाई भोलि महानगरवासीले जलाए भने त्यसको अवस्था के हुन सक्छ?
काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा 9 नम्बर वडामा विभिन्न ठाउँमा पार्क बन्न लागिरहेको पनि छ र बनिसकेको नि छ। तर त्यो पार्कलाई कसले संरक्षण गर्ने? अब हामी वडाले संरक्षण गर्ने हो कि महानगरले संरक्षण गर्ने हो कि?
पछिल्लो चरणमा थुप्रै आमूल परिवर्तन भएका छन्। त्यसको एउटा संवाहक पार्टी नेकपा माओवादी केन्द्र पनि हो। यो हामीले बिर्सिनुहुन्न, किनभने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता लगायत संविधान लगायत महत्त्वपूर्ण आमूल परिवर्तनको पक्षधर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भएको कारणले गर्दाखेरि पनि आगामी दिनमा पक्कै पनि हो दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन।
र अन्य टोलवासीहरूले यहाँ चाहिँ यो ठुला ठुला अपार्टमेन्टहरूलाई यहाँ ढल मिसाउन हामी दिँदैनौँ।
पछिल्लो चरण हाम्रो महानगरपालिकाका प्रमुखज्यूले सामाजिक सञ्जाल मार्फत जसरी वाक स्वतन्त्रता प्रयोग गरिराख्नु भएको छ त्यो वाक स्वतन्त्रताको प्रतीकका रूपमा खुला मञ्चलाई नीतिगत रूपमा वाक स्वतन्त्रताको प्रतीकको रूपमा घोषणा गर्नको निमित्त पनि म यस नगरसभा मार्फत जोरदार माग गर्दछु।
एक दिन आउने ठेकदारहरू, एक दिन आउने, एक दिन आएर चाहिँ ग्राभेल गरे जस्तो गर्ने, त्यसपछि 15 दिन हराउने। यसको प्रश्न कसले गर्छ?
संरक्षण अन्तर्राष्ट्रिय महासन्धि 2003 को गम्भीर उल्लङ्घन भएको छ। तसर्थ यो सन्धिको पक्ष राष्ट्र नेपाल पनि भएकाले महानगरको आगामी गतिविधि कानुन सम्मत बनाउन पनि म यो नगरसभा मार्फत जोरदार माग गर्दछु। अझ म भन्न चाहन्छु, मेरा आदरणीय नेताहरू ईश्वरमान डङ्गोल, नवराज पराजुली र नवीन मानन्दरज्यूले 28वटा बुँदामा आफ्नो संशोधन प्रस्ताव राख्दै गर्दाखेरि मेरो र मेरो पार्टीको र म जुन पार्टीबाट जननिर्वाचित जनप्रतिनिधिको हैसियतले त्यो 28वटा बुँदामा सर्वप्रथम मेरो एकैबद्धता छ भन्ने जानकारी पनि म यहाँ गराउन चाहन्छु। र दोस्रो कुरा, मेयर साहबको पछिल्लो स्ट्याटसको विषयमा थुप्रै चर्चा परिचर्चा भयो र उहाँले भन्नुभयो 3जना नेताले 160जना नगरसभा सदस्यज्यूहरूको अधिकारमाथि हनन गर्नुभयो भन्ने स्ट्याटसको चर्चा पनि थुप्रै नगर सदस्यज्यूहरूले गर्नुभयो। म फेरि फर्किएर एकचोटि जेठ 31 गतेको नीति तथा कार्यक्रम यस सभा हलमा प्रस्तुत गर्नका निमित्त कार्यपालिकाको बैठकमा त्यो प्रस्ताव लिएर आउँदै गर्दाखेरि के भएको थियो भन्ने कुराको स्मरण गर्न चाहन्छु। हामी कार्यपालिकाको बैठक बस्दै गर्दाखेरि नीति तथा कार्यक्रम 2081-82लाई नगरसभामा प्रस्ताव गर्नको निमित्त जुन छलफल गरियो त्यो छलफलमा पेश भएको नीति तथा कार्यक्रम हामी 162 जना त परै जाओस्, हामी 42 जना कार्यपालिका सदस्य ज्यूहरूको बिचमा पनि छलफल भएको थिएन भन्ने जानकारी पनि म यहाँ गराउन चाहन्छु। त्यो छलफल नभइसके पश्चात हाम्रो महानगरका प्रवक्ताज्यूले यो नीति तथा कार्यक्रममाथि कुनै छलफल नभइकन लिएर आएको प्रस्तावमा के छ भन्ने कुरा हामी नहेरिकन यो नगरसभामा नलैजाउँ मेयर साहब, यसलाई अझ छलफल गरौँ, अझ गहन रूपमा यसलाई चाहिँ विषयगत रूपमा यसलाई अझ छलफल गरौँ भन्ने उहाँको आग्रह थियो। तर त्यो आग्रहलाई होइन नगरसभामा लैजाने र नगरसभाले जे पारित गर्छ त्यही निर्णयलाई हामीले चाहिँ स्वीकार्ने भनेर बल जबरजस्त ढङ्गले नगरसभामा लिएर आइयो। र मैले विषय कहाँनिर जोड्न चाहेको भने 162 जनाको 160 जनाको चाहिँ नगरसभाको अधिकारलाई हनन गर्दै गर्दा प्रमुखज्यू तपाईँले त्यो नीति तथा कार्यक्रम कतिजना सदस्यहरूको बिचमा राखेर छलफल गरेर लिएर आउनुभयो? मेरो प्रश्न तपाईँलाई, के हामी 160 जनाको अधिकार हजुरले हनन गर्नु भएन? तपाईँले हनन गर्नु भएन? 40 जनाको कार्यपालिका बैठकमा त्यो नीति तथा कार्यक्रम छलफल गर्न पर्दैन थियो? पर्थ्यो नि। तर उहाँले त्यसो नगरिकन उहाँका केही व्यक्ति अथवा कुनै समूह जसले यो नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, प्रस्ताव तयार गर्यो, म उहाँहरूलाई यही नगरसभा सभा मार्फत के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले बनाउने हो, कुनै कर्मचारी अथवा अमुक व्यक्तिले होइन भन्ने जानकारी पनि म गराउन चाहन्छु। तेस्रो कुरा, नीति तथा कार्यक्रममा छलफल गर्दै गर्दाखेरि मेरा पनि केही संशोधन प्रस्तावहरू छन् जो म यहाँ राख्न चाहन्छु। पहिलो कुरा, हामीले नीति तथा कार्यक्रम 1 देखि 62 पेजसम्म जो प्रस्ताव लिएर आएका छौँ त्यो प्रस्ताव बुँदा नम्बर 1 देखि 62 सम्मका अधिकांश विषयवस्तु महानगरको भौतिक पूर्वाधार विकाससँग सम्बन्धित देखिन्छ। तर विकासको अर्को आयाम मानव विकासबारे प्रस्तावित नीति तथा कार्यक्रम अधुरो रहेको मेरो ठम्माइ छ। अत मानव विकासको आधारभूत सूचकहरू आत्मसम्मान, सामाजिक न्याय र समानुपातिक प्रतिनिधित्व र आर्थिक समृद्धि सम्बद्ध पूरक नीति तथा कार्यक्रम लिएर आउन पनि म जोरदार माग गर्दछु। दोस्रो, सामाजिक विकास क्षेत्र सम्बन्धित बुँदा नम्बर 8 र 22 मा समेटिएका क्रमशः अपाङ्ग र ज्येष्ठ नागरिकको सम्वर्धनका विषय सकारात्मक छ, तर बाँकी लक्षित वर्ग समुदायहरू महिला, आदिवासी, जनजाति, दलित, युवा तथा बालबालिकाका लगायतका क्लस्टरहरूको मानव विकासबारे नीति तथा कार्यक्रम मौन छ। तेस्रो, बुँदा नम्बर 46 मा काठमाडौँको खुला मञ्चलाई खुला व्यायामशाला र खेलकुद विकासको लागि उपयोग गरिने उल्लेख गरिएको छ। म भन्न चाहन्छु, खुला मञ्चको भोगचलनको चर्चा गर्दै गर्दा यसको सांस्कृतिक, पौराणिक, पुरातात्विक र मुख्यतया राजनीतिक गरिमालाई नजरअन्दाज गरिनु हुँदैन। यसको गेटमा रहेको तलेजु कुलदेवताको दिमाजु मन्दिरसँग परापूर्वकालदेखि रहँदै आएको यहाँको रैथाने नेवार जातिको सांस्कृतिक, पुरातात्विक, धार्मिक सम्बन्धलाई जोगाउँदै राष्ट्रिय वाक स्वतन्त्रताको प्रतीक जो अहिले पछिल्लो चरण हाम्रो महानगरपालिकाका प्रमुखज्यूले सामाजिक सञ्जाल मार्फत जसरी वाक स्वतन्त्रता प्रयोग गरिराख्नु भएको छ, त्यो वाक स्वतन्त्रताको प्रतीकका रूपमा खुला मञ्चलाई नीतिगत रूपमा वाक स्वतन्त्रताको प्रतीकको रूपमा घोषणा गर्नको निमित्त पनि म यस नगरसभा मार्फत जोरदार माग गर्दछु। त्यस्तै बुँदा नम्बर 34 र 38 मा महानगरका भित्री सहरमा नो भेहिकल जोन बनाइने उल्लेख गरिएको छ। यो प्रस्ताव बुँदा नम्बर 24 को ओपन ह्यान्ड लाइभ म्युजियम तथा क्रिएटिभ सिटी बनाउने अवधारणाको प्रस्ताव होला भन्ने म ठान्छु। सडक पेटी विस्तार गर्दै गर्दा नो भेहिकल जोन बनाउँदै गर्दा स्थानीय जनताहरूको सहमति लिनुपर्दछ, किनभने भित्री सहरको अमूर्त सांस्कृतिक सम्पदाको हकदार त्यहाँका नागरिकहरू हुन्। पछिल्लो नयाँ सडकको पेटी विस्तार घटनामा हकदैया सरोकार राख्ने नागरिकहरूसँग समन्वय गरिएकोले अमूर्त सांस्कृतिक सम्पदा संरक्षण अन्तर्राष्ट्रिय महासन्धि 2003 को गम्भीर उल्लङ्घन भएको छ। तसर्थ यो सन्धिको पक्ष राष्ट्र नेपाल पनि भएकाले महानगरको आगामी गतिविधि कानुन सम्मत बनाउन पनि म यो नगरसभा मार्फत जोरदार माग गर्दछु। त्यस्तै गरेर 5 नम्बरमा आर्थिक विकाससँग सम्बन्धित क्षेत्रमा बुँदा नम्बर 1 मा कम्तीमा 20 जना व्यक्तिलाई प्रत्यक्ष रोजगार दिने गरी दर्ता हुने नयाँ व्यवसायलाई सुरुको 3 वर्ष व्यवसाय कर छुट गरिने विषय सकारात्मक छ। यसको अतिरिक्त आफ्नै लगानीमा महानगरको गौरवको उद्योग कल कारखाना सञ्चालन गरी कम्तीमा 100 जना व्यक्तिलाई रोजगारी प्रदान गर्ने लक्ष्य पनि यो नीति तथा कार्यक्रममा लिएर आउनको निमित्त म प्रस्ताव राख्न चाहन्छु। त्यसै गरेर 6 नम्बरमा आदरणीय नगर प्रमुख, उपप्रमुख तथा यस गरिमामय नगरसभा सदस्यज्यूहरू, 21औं शताब्दीको भौतिक तथा मानव विकासको जग अनुसन्धानको नतिजामा आधारित हुनुपर्दछ। काठमाडौँ महानगरको विकास र समृद्धिलाई मार्गदर्शन गर्न गहिरो खोज अनुसन्धान जरुरी छ। तसर्थ नगरको पुरातात्विक, सांस्कृतिक, पर्यटन वातावरण लगायतका विषयमा गहिरो गहिरो अनुसन्धान गर्न चाहने कम्तीमा 5 जना एमफिल र पिएचडी तहका स्कलरलाई प्रत्येक वर्ष निश्चित इन्टेन्सिभ अथवा सहुलियतको व्यवस्था गरी नीति तथा कार्यक्रमलाई उल्लेख गर्न सविनय अनुरोध गर्दछु। र तेस्रो कुरा भनेको अहिले पछिल्लो चरण हामीले हाम्रा महानगरवासीभित्र अथवा महानगरपालिकाभित्र थुप्रै थुप्रै युवाहरू दुर्व्यसनको शिकार बनेका छन्। लागु औषधमा उनीहरू फँसेका छन्। तसर्थ त्यस्ता युवाहरूलाई पनि एउटा पुनर्स्थापना केन्द्रको स्थापना गरी ती युवाहरूलाई अथवा लागु औषधमा फँसेका अथवा दुर्व्यसनलाई नियन्त्रण गर्नको निमित्त पनि कम्तीमा पुनर्स्थापना केन्द्रको स्थापना गर्न महानगरपालिकाले अबको नीति तथा कार्यक्रममा पनि लिएर आउन म जोरदार माग गर्दछु। र अन्तिममा म के भन्न चाहन्छु भने प्रमुखज्यू, आज तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीको अधिकार नेपालको संविधान 2072 दिएको र स्थानीय सत्ता सञ्चालन 2069 दिएको अधिकार अन्तर्गतको हो, जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो। अहिले सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजगज गरिरहनु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो, जुन दरबारलाई भोलि महानगरवासीले जलाए भने त्यसको अवस्था के हुन सक्छ? तसर्थ अहिले पछिल्लो चरणमा थुप्रै आमूल परिवर्तन भएका छन्। त्यसको एउटा संवाहक पार्टी नेकपा माओवादी केन्द्र पनि हो, यो हामीले बिर्सिनुहुन्न। किनभने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी, धर्मनिरपेक्षता लगायत संविधान लगायत महत्त्वपूर्ण आमूल परिवर्तनको पक्षधर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भएको कारणले गर्दाखेरि पनि आगामी दिनमा पक्कै पनि हो दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन भन्ने कुरा राख्दै मेरा केही संशोधन प्रस्तावमाथि छलफल संशोधन।
आज यस गरिमामय समारोहमा भर्खर हाम्रो वडा अध्यक्षज्यूहरूले राख्नुभएको 28 बुँदे प्रस्तावहरूमा मेरो पूर्ण रूपमा समर्थन जनाउँदै आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। व्यवसायी खेलाडी र प्रशिक्षक तयार गर्ने विषयमा बुँदा नम्बर 14 मा स्पोर्ट्स एकाडेमी सञ्चालन गर्ने विषय स्वागत योग्य छ, तर सम्भावित विद्यालयमा होइन, महानगर आफैले स्पोर्ट्स एकाडेमी बनाउन पर्नेछ। विगत र चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई निरन्तरता दिने स्थानमा पुराना र दोहोर्याउने नीति तथा कार्यक्रमहरू के के हुन् प्रश्न पारिनुपर्छ र हिजोको समीक्षा हुन पनि जरुरी छ। यो नीति तथा कार्यक्रमहरूमा कता कता महिलाहरूलाई चाहिँ अलिकति सम्बोधन नगरेको देखेँ। यसमा मेरो मात्र आवाज होइन, समस्त महानगरवासी दिदीबहिनीहरूको आवाजलाई म केही भन्न गइरहेको छु। महिलाहरूको नाममा रहेको सम्पत्तिमा सम्पत्ति करमा विशेष छुटको व्यवस्था हुनुपर्छ, जसले गर्दा महिलाहरूको नाममा सम्पत्ति राख्न प्रोत्साहन मिल्नेका साथसाथै भविष्य पनि सुनिश्चित हुनेछ। महिलाहरूको नाममा कुनै पनि व्यवसाय दर्ता गर्दा शुल्कमा विशेष छुटको व्यवस्था हुनुपर्छ, जसले गर्दा महिलाहरूले सशक्त रूपमा ऊर्जाका साथ विभिन्न व्यापार व्यवसाय गर्न प्रोत्साहन मिल्नेछ। कामपाले हाल कार्यालय समय बिहान 9 बजेबाट सुरु गरी जनतालाई सरल तरिकाले सेवा सुविधा उपलब्ध तथा राजस्व सङ्कलन गर्ने उद्देश्य राखिएकोमा यसमा कुनै पनि उपलब्ध नदेखिएकोले कर्मचारीहरूमा नैराश्यता सृजना भएले कार्यालय समयमा संशोधन गरी पुनः 10 बजेबाट सुचारू गर्नु पनि म यो नगरसभा सामु म यो निवेदन गर्न चाहन्छु। अलिकति म प्रसङ्ग बदल्न चाहन्छु। जुन चाहिँ हाम्रो कामपा वडा नम्बर 9 मा अहिले विकास निर्माणको कामले उग्र गति लिएको छ, त्यसमा पनि अग्र रूपमा काम बढेको अवस्थामा विभिन्न ठाउँमा ढल राख्ने र पिच गर्ने काम भइरहेको छ र ढल राख्ने काममा ढल त राखियो, ढल राख्ने त्यसपछि त्यसलाई ग्राभेल नगर्ने र रोलर नलाउने र केही पनि नगर्ने र साथसाथै तपाईँहरू चाहिँ भन्दाखेरि एक दिन आउने ठेकदारहरू एक दिन आउने, एक दिन आएर चाहिँ ग्राभेल गरे जस्तो गर्ने, त्यसपछि 15 दिन हराउने। यसको प्रश्न कसले गर्छ? हामीले यहाँका इन्जिनियरहरूलाई बारम्बार अनुरोध गर्दाखेरि नि उहाँहरूले विभागीय प्रमुखलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने, तर हामी चाहिँ जनताको मारमा परेका छौँ। हामीले जवाफ कसलाई दिने? हामीले जवाफ के दिने? र साथसाथै यहाँका ठेकदारहरूलाई जुन काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा भएको कार्यालयमा हामीले ठेकदार खोज्ने काम हाम्रो हो कि यहाँको सम्बन्धित निकायको हो, यो पनि म यो नगर सामु मेयर साहेबलाई ध्यान आकर्षण गर्न चाहन्छु। अर्को, हामीले नक्सा पास गर्दाखेरि हाम्रो काठमाडौँ महानगरपालिकामा ठुला ठुला भवनहरू बनाउन हामीले स्वीकृति दिएका छौँ, ठुला ठुला 8-9 तलाका अपार्टमेन्टहरू बनाएका छौँ, तर त्यो गर्दाखेरि हामीले दिगो सोच भविष्य कुनै दिन पनि हामीले हेरेका छैनौँ। 9 तला, 10 तला, 8 तला अपार्टमेन्टहरू एउटा आवासीय क्षेत्रमा गएर बनाएको छ र तिनीहरूले आफ्नो भवन सम्पन्न गर्छन् अनि मात्र उनीहरूले ढल खोज्छन्।
त्यो ढल कहाँ राख्ने भन्ने कुरा उहाँहरूले पहिला नै त्यसलाई सोच विचार हाम्रो महानगरपालिकाले गरेको हुन्छ। जुन चाहिँ हामीले नक्सा पास गर्दाखेरि उहाँहरूले आफ्नो भवनहरू सम्पन्न गर्नुहुन्छ र हामीलाई ढलको व्यवस्थापन गरिदिनु पर्यो भनेर वडामा आउनुहुन्छ, तर ढलको व्यवस्थापन गर्ने त्यहाँ चाहिँ एउटा बाटै छैन। विभिन्न ठाउँमा गएर हामीले यहाँका महानगरीय कर्मचारीहरूसँग, यहाँका इन्जिनियरहरूसँग सहकार्य गरेर हामीले लेभल नाप्न पुगेका हुन्छौँ। लेभल नाप्ने क्रममा कतै लेभल पुग्दैन र अन्य टोलवासीहरूले यहाँ चाहिँ यो ठुला ठुला अपार्टमेन्टहरूलाई यहाँ ढल मिसाउन हामी दिँदैनौँ, किनभने हाम्रो यहाँ ढलको क्षमताको चाहिँ वृद्धि छैन। यति सानो ढलमा हामीले यत्रो 8-9 तलामा बसोबास गर्ने केही नभए पनि 100-150 घर परिवारलाई कसरी हामीले यो सानो एउटा विकास क्षमता नभएको ढलमा चाहिँ ढल मिसाउन दिनेछौँ भन्ने त्यहाँ कुरा आउँछ। अब यस्तो अवस्थामा अब के गरी चाहिँ यो ढललाई चाहिँ हामीले दिगो रूपमा र भविष्य सोचेर लाने हो र क्षमता वृद्धि गर्दाखेरि पनि कतिपय ठाउँमा लेभल मिलेको छैन, हाइवेमा खन्न नमिल्ने, खन्दाखेरि विभिन्न तारका सञ्जालहरू विभिन्न सरोकारले विगतमा धेरै वर्षदेखि गरेको कामहरू देखिने, त्यसले गर्दाखेरि 9 नम्बर वडामा यो एउटा ठुलो समस्या आएको छ र पिच गर्न आउने हाम्रा ठेकदार साहेबहरूले पनि समयमा काम नगरिदिएको कारणले अहिले हामी अन्यलमा परेका छौँ र हामीले बारम्बार उहाँहरूलाई अनुरोध गर्दाखेरि चाहिँ हामीलाई महानगरले अहिले नगर्नु भनेर भन्नुभएको छ। अब यसलाई कसरी चाहिँ यसको समस्याको समाधान गर्ने त्यो पनि म मेयर साहबलाई चाहिँ एकदम विशेष अनुरोध गर्न चाहन्छु। र अहिले काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा 9 नम्बर वडामा विभिन्न ठाउँमा पार्क बन्न लागिरहेको पनि छ र बनिसकेको नि छ, तर त्यो पार्कलाई कसले संरक्षण गर्ने? अब हामी वडाले संरक्षण गर्ने हो कि महानगरले संरक्षण गर्ने हो कि बेला बेलामा त्यो पार्कमा सिजन फुलहरू कसरी लगाउने, त्यसलाई चाहिँ सेक्युरिटी गार्ड कसले पठाउने हो, त्यो चाहिँ हामीले कर्मचारीहरू राख्नलाई महानगरबाट राख्ने कि वडाबाट राख्ने हो कि, यो कुरा पनि मेयर साहबले स्पष्ट रूपमा बताउनुपर्छ। र मेयर साहबले पनि अस्ति नै त्यो कार्यक्रममा जाँदाखेरि यसको सबै कुरा व्यवस्थापन हामी गर्छौँ भन्नुभएको भएर हामीलाई पनि मेयर साहबबाट यो पूर्ण रूपमा सहयोग हुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। अन्त्यमा म के भन्न चाहन्छु भने अघि मभन्दा अगाडि बोल्ने मेरा एकदम अग्रज मेरा दाजुहरू र यहाँ चाहिँ मेरा सहयात्री मित्रहरूले बोल्नुभएको कुरामा म पूर्ण रूपमा समर्थन गर्दै के भन्छु भने नगरसभामा हामी दिदीबहिनीहरूले हामीले पनि मेयर साहेबलाई सफल हुनको लागि र हामी सबै एउटै डुङ्गामा अहिले यात्रा गरिरहेका छौँ। त्यो डुङ्गाको ड्राइभिङ हाम्रो मेयर साहब र उपमेयरजीले गरिरहनु भएको छ। त्यो सफल पार्नको लागि हामीले सबैले यहाँ चाहिँ मेयर साहबदेखि लिएर हामी यो टिम महानगर टिमलाई सफल पार्नको लागि हामीले कति राय सल्लाह सुझावहरू दिँदै आइरहेका छौँ। त्यो राय सल्लाह सुझाव कुनै नकारात्मक पनि हुन्छ, कुनै सकारात्मक हुन्छ पनि हुन्छ। सकारात्मकलाई चाहिँ खुसी साथ लिने र नकारात्मकलाई चाहिँ नैराश्यता हुने र त्यसलाई नेगेटिभ थिङ्किङ गर्न हामीले हुँदैन। दुवै कुरामा दुवैपट्टि एङ्गलबाट हामीले हेर्नुपर्छ र हामीले कुनै कुनै सुझाव मेयर साहबलाई दिँदाखेरि सामाजिक सल्लाहमा यस्तो चाहिँ गालीको वर्षा ओइरिन्छ कि जुन परिवारबाट परिवारको माझमा बसेर हेर्न नआउने, आफन्त इष्टमित्रको बिचमा बसेर हेर्न नआउने र त्यस्तो अवस्था छ। त्यसलाई पनि म पत्रकार मित्रहरूलाई के निवेदन गर्न चाहन्छु भने तपाईँहरूले जुन आज समाचारहरू लेखिदिनुहुन्छ त्यसलाई जस्ताको तस्तै बनाएर प्रकाशित गरिदिनु पनि म अनुरोध गर्दछु र भन्दै साथसाथै मेरो यो भनाइहरू यी अन्त्य गर्दै तपाईँहरूको माझबाट बिदा लिन्छु। हस्त, धन्यवाद।